भाउजू लभर त्यसै भने होइन रहेछ, यस्तै यस्तै भएर पो रहेछ।
हो र बाबु, तपाईँ त पहिला गुन्डा जस्तो देख्थ्यो त।
के गर्ने भाउजू, भाउजूको माया परेपछि सब थोक बिर्सिँदो रहेछ।
साँच्चीकै मलाई माया गर्नुहुन्छ र?
तपाईँको मायामा म पागल भइसकेँ भाउजू। घरको बुढीले रोटी पकाएको नि मन पर्दैन।
भोलि गएर धोका त दिनुहुन्न नि?
अब भाउजूलाई पाउजू किनिदिने काम मेरो हो, चिन्ता नगर्नुहोस्।
त्यसो भए ठिकै छ नि त, म पनि हजुरलाई माया गर्छु क्यारे।
भाउजू तपाईँ अहिले घर जानु, मैले मेरो बुढीलाई के गर्नुपर्छ म त्यो सबै व्यवस्था मिलाएर आउँछु, अनि हामी भाग्नुपर्छ। अहिले तपाईँ घर जानुहोस्।
हो र बाबु, हस्।
ठिकै छ मात्र नभन्नुहोस्, काम भन्नुहोस्, म काम गर्न तयार छु।
काम मात्र होइन, तपाईँले नाटककै लागि भए पनि मेरो बुढो बन्नुपर्छ।
नाटकको बुढा मात्र बन्दिनँ म्याडम। भन, यो नाटक कसको लागि हो?
यो नाटक मेरो बुढाको लागि हो।
हेर्दाखेरि यति राम्रै देखिन्छ, तर मायाको लागि मात्र किन नाटक?
यो नाटक गर्न जरुरी छ। तपाईँले यो नाटक गर्नुभयो भने भने जति पैसा दिन्छु।
त्यसो भए ठिक छ, पैसा मेरो एकाउन्टमा आउँछ।
तपाईँ ढुक्क हुनुहोस्, म अहिले गएँ। दिदी त
हो म तँलाई आश्चर्य लाग्यो?
आश्चर्य होइन दिदी, पछुतो लागिरहेको छ।
किन तँलाई पछुतो लागिरहेछ?
किनकि मेरो बुढो भनाउँदो भाउजू लभर निस्क्यो।
किनकि घरको बुढी राम्री भयो भने भाउजू लभर कोही पनि निस्किँदैन।
ए तेरो खेल यो हो, म पनि अब गाउँले लभर बन्छु। देखिस्
कति बोकौँ वेदनाको भारी भगवान।
बुढो, तपाईँले मलाई किन कुट्नु भएको?
किनकि तैँले त्यो भाउजूलाई किन कुट्यो कि?
घरमा यति राम्ररी बुढी हुँदाहुँदै त बाहिर भाउजूको पछि लाग्छस्?
तँ भन्दा त भाउजू धेरै राम्रो छ। कति घरको तरकारी मात्रै खानु, बाहिरको पनि चाख्नु परेन।
यस्तै हो, कति माया गर्नु, मैले माया गरेको देखिनस्?
घरकी बुढी राम्रै भइदिए भए म किन बाहिर अरूको पछि लाग्नुपर्छ र?
ए हो, घरको अङ्गो छोडेर त्यो कुनै फर्सीको पछि लागेको छैन।
भयो बुढी छोड्दैन, बुढी छोड्दैन भयो।
अब पुग्यो होइन, थाहा पाउँछस् मेरो महत्व कति हुन्छ भनेर।
बुढी छोड्दैन भयो।
के हेरिरहेको तिमीले?
म तपाईँलाई कति माया गर्छु है।
भाउजू के भयो, किन टोलाएको?
मलाई जेसुकै होस् न, तँलाई के मतलब?
एक्कासी के भयो तपाईँलाई?
मलाई जेसुकै होस् न, तँलाई के मतलब?
मतलबको कुरो नगर्नु भाउजू, म तपाईँलाई धेरै माया गर्छु।
तैँले माया गरे पनि म तँलाई माया गर्दिनँ। तेरो कारणले मेरो जिन्दगी बर्बाद गरे।
यति साह्रै निष्ठुरी नहुनु न भाउजू, तपाईँ हामी सहमतिमै माया गरेको होइन र?
तैँले माया गरेको होइन, मेरो शरीर लुटेको होस् तैँले।
जवानीको लागि त यत्तिको त माया भइहाल्छ नि भाउजू।
थुक्क, यसकै लागि माया गरेको थिइस्?
वीर, लौ यो अहिले यति पैसा राख, अब तिमी मेरो साँच्चीकै बुढो बन्नुपर्छ।
मबाट त्यस्तो हुँदैन।
किन त्यस्तो हुन सक्दैन? तिम्रो र मेरो सम्बन्ध धेरै माथि भइसक्यो।
त्यो त सबै नाटक थियो, मैले नाटकको लागि मात्र गरेको।
साँचो प्रेममा नाटक कहिले हुँदैन।
अब म नाटक गर्दिनँ। तेरो कारणले गर्दा मेरो जिन्दगी बर्बाद भयो। ला तेरो पैसा।
भाउजू के भयो तपाईँलाई?
के पनि भएको छैन नानी,
अनि के पनि भएको छैन भने यहाँ किन बस्नु भएको त भाउजू?
मलाई साह्रै दुःख लागेको छ नानी।
किन र भाउजू, कसले दुःख दियो तपाईँलाई?
मैले कसैलाई माया गरेको थिएँ तर
तपाईँ एक नम्बरको स्वार्थी हुनुहुँदो रहेछ भाउजू। बल्ल दाइको महत्त्व बुझ्नु भयो होला होइन?
बुढी के टिकटक बनाएर आयो?
अँ हेर्नु
दसैँमा साडी किन्ने भने होइन, मैले एटिएमबाट पैसा झिकेर लिएर आएको छु। ल तिमीलाई कस्तो साडी मनपर्छ त्यस्तो किन ल
बुढा, पैसा केही होइन के मेरो लागि, दसैँ तिहार भनेकै तपाईँ हो।
राख न। दसैँमा दुनियाँले साडी लाउँछ, तिमी पनि लाएर हिँड न।
छ त।
तिमी कति बुझेकी छ है बुढी।
अनि बुझ्नु पर्ने त, हजुर मेरो जिन्दगी हो। बरु आउँदा टिकटक बनाउनु।
बुढी, मैले यो सब तिम्रो मन जित्नको लागि नाटक मात्रै गरेको हो।
मैले पनि तपाईँको मन कस्तो रहेछ भनेर चेक गरेकी हो कि। लास्टमा हेर्नु त चाहिने आफ्नै बुढाबुढी रहेछ।